नमस्कार, केटिएम खबर.कमको विशेष रिपोर्टमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म आइपुगेको छु कान्तिपुर एकाडेमी हाई स्कुलमा र जसले स्पोर्ट्स मिट गर्दैछ र यसै कुराकानीलाई अझ प्रश्न पार्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ सो स्कुलका फाउन्डर प्रिन्सिपल एवं पाठकका अध्यक्ष समेत रहनु भएको छ बालकुमार गुरुङ। सो अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। बालकुमार सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा अथवा विशेष रिपोर्टमा यहाँलाई विशेष स्वागत छ।
धन्यवादहरू।
अब स्पोर्ट्स मिट गर्दै हुनुहुन्छ सर, अलिकति यसको बारेमा प्रकाश पारिदिनु न, कसरी गर्दै हुनुहुन्छ, कहिलेसम्म गर्दै हुनुहुन्छ?
हामीले यो विद्यार्थी भाइ बहिनीको अन्तर्निहित प्रतिभालाई उजागर गर्नको लागि, क्षमताको विकासको लागि, व्यक्तित्व विकासको लागि भनेर यो खेलकुद कार्यक्रम आयोजना गर्दैछौँ। यसमा विशेष गरी यहाँलाई निवेदन गरौँ, यो बालबालिकाहरूलाई केवल किताबी ज्ञान मात्रै पर्याप्त छैन, शिक्षा जीवन उपयोगी हुनुपर्छ, शिक्षाले मान्छेलाई जीवन जिउने कला सिकाउनु पर्दछ भन्ने मूल मर्मलाई हामीले आत्मसात गर्दै यो कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। विगत लामो समयदेखि हामीले हरेक वर्ष विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूको लागि यस्ता खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्दैछौँ, जसले उनीहरूको व्यक्तित्व विकासलाई सहयोग पुर्याउँछ, मानसिक विकासलाई सहयोग पुर्याउँछ, संवेगात्मक विकासलाई सहयोग पुर्याउँछ। र यही सन्दर्भमा हामीले यो कार्यक्रम सञ्चालन गर्दैछौँ र यो कार्यक्रम हाम्रो 5 दिनसम्म चल्नेछ। र यसमा चाहिँ हामीले तिनवटा क्याटेगोरीमा स्टुडेन्टहरूको त्यो लेभल वाइज र उनीहरूको एज वाइज खालको चाहिँ उनीहरू म्याच हुने खालको गेमहरू चाहिँ समावेश गरेका छौँ। त्यो तिनवटामा चाहिँ पहिलो माथिल्लो सेकेन्डरी लेभलको, त्यसमा विशेष गरी फुटबल, भलिबल, यो चाहिँ ब्याडमिन्टन, टेबल टेनिस जस्तो चाहिँ शारीरिक वृद्धि विकास हुने खालको चाहिँ गेमहरू समावेश गरेका छौँ भने त्यस्तै चेस जस्तो चाहिँ मानसिक वृद्धि विकासका गेमहरू त्यसमा समावेश गरेका छौँ। त्यो बिचको यो प्राइमरी लेभलका अलि जुनियर भाइ बहिनीहरूको लागि उनीहरूले खेल्न सक्ने चाहिँ गेमहरू हामीले राखेका छौँ। त्यहाँ टेबल टेनिस छ, कबड्डी, खोखो जस्तो, हिट the target जस्तो गेमहरू छ, त्यस्तै म्याथमेटिकल रेसहरू छ, यसले उनीहरूको शारीरिक र मानसिक वृद्धि विकासमा सहयोग पुर्याउँछ। त्यस्तै सानो यो प्री प्राइमरीको लेभलमा पनि जुन नानीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि हामीले छुट्टै विभिन्न खालका एकदम रमाइलो हुने खालको, मनोरञ्जन प्रदान गर्ने खालको जसमा खेलकुदले हरेक चाहिँ खेलाडीहरूलाई, व्यक्तिहरूलाई चाहिँ यो प्लेजर दिने पनि हो र मनोरञ्जन दिने पनि हो। त्यसो भएको कारणले त्यस्ता अत्यन्त रमाइलो खालका गेमहरू हामीले समावेश गरेका छौँ।
अब सरले केही कुराहरू त जोडिसक्नुभयो, जस्तो यी यस्ता क्रियाकलापले चाहिँ वास्तवमा विद्यार्थीहरूको लागि चाहिँ कस्तो अर्थ लाग्दो रहेछ सर, कसरी आफूलाई वृद्धि विकास गर्दो रहेछन् पढाइको अलावा?
वास्तवमा के छ भन्दाखेरि यो सिकाइको सिद्धान्त नै के हो भन्दाखेरि हामीले शारीरिक र मानसिक कार्यक्रमलाई सँगसँगै मिलाएर लानुपर्छ। कुनै पनि एउटा व्यक्तिलाई एकहोरो शारीरिक कर्ममा मात्रै लगायो भने त्यसले राम्रो प्रतिफल दिँदैन। त्यस्तै शारीरिक यो मानसिक कार्य काम पनि एकहोरो गरियो भने त्यसले पनि आउटपुट राम्रो दिँदैन। यसलाई सँगसँगै मिलाएर लानुपर्छ। यो वास्तवमा युनिभर्सल एउटा चाहिँ प्रुफ भएको एउटा विज्ञानकै सिद्धान्त हो। त्यो कुरालाई मध्यनजर गरेर हामीले यो खेलकुदको कार्यक्रम सञ्चालन गरिरहेछौँ। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो स्कुल भनेको एउटा त्यस्तो प्लेटफर्म हो जहाँ बालबालिकाहरूले हरेक कुराहरू सिक्ने चाहिँ अवसर प्राप्त गर्दछ। सायद यो स्कुल पछाडि अन्य त्यस्तो खासै ठाउँहरू जहाँ औपचारिक ज्ञानहरू सिक्ने त्यस्तो प्लेटफर्महरू कम मात्रामा चाहिँ विद्यार्थीहरूले प्राप्त गर्नुहुन्छ। त्यसो भएको कारणले हामीले यहाँ कसरी यो कार्यक्रमहरूलाई चाहिँ गर्ने, औपचारिक कार्यक्रमहरू कसरी जाने, खेलकुदको कार्यसँग चाहिँ यसको महत्त्व के छ हैन, यसमा अनुशासनको महत्त्व के छ हैन, सिप र क्षमताको वृद्धि विकास कसरी हुन्छ, यो कुरालाई हामीले यसबाट सिकाउन खोजिरहेका छौँ। यसले अत्यन्त एउटा व्यावहारिक ज्ञानहरू दिन्छ। वास्तवमा खेलकुदमा सहभागी भइरहँदाखेरि आफूले पालना गर्ने नियमका कुराहरू, अनुशासनमा बस्नुपर्ने कुराहरू, साथीहरूसँग पारस्परिक रूपमा चाहिँ के छ भन्दाखेरि कोअपरेसन गर्नुपर्ने कुराहरू, कतिपय यस्तो गेमहरू हुन्छ जुन टिममा गर्नुपर्छ, त्यसमा चाहिँ एकजना व्यक्तिको मात्रै प्रयास चाहिँ सफिसियन्ट हुँदैन। त्यसमा त्यसले गर्दाखेरि सबै मिलेर खेल्नुपर्ने यो एकदम व्यवहारिक खालको चाहिँ ज्ञानहरू बालबालिकाले खेलकुदको माध्यमबाट प्राप्त गर्दछन्। त्यसो भएको कारणले हामीलाई लागेको छ यस्तो कार्यक्रमले उनीहरूको शारीरिक वृद्धि विकासलाई र व्यक्तित्व विकासलाई चाहिँ सहयोग पुर्याउँछ भन्ने हामीले चाहिँ अपेक्षासहित यो यस्तो कार्यक्रम सञ्चालन गरिराखेका छौँ।
अब स्पोर्ट्स मिटलाई चाहिँ कसरी व्यवस्थित गर्दै हुनुहुन्छ सर? अब इन्टर स्कुल कम्पिटिसन गर्दै हुनुहुन्छ कि इन्टरनल स्कुल कम्पिटिसन छ?
यो अहिले विशुद्ध हाम्रो इन्टरनल कम्पिटिसन हो। मैले अघि यहाँलाई निवेदन गरेँ, हामीले अधिकतम सबै तहका विद्यार्थी भाइ बहिनीहरू जसले खेलकुदमा इच्छा राख्नुहुन्छ, चाहना राख्नुहुन्छ, त्यो अवसर पाओस् भनेर हामीले त्यसको व्यवस्था गरेका छौँ। लेभल वाइज विद्यार्थीहरूको उमेर समूहलाई हेरेर हैन त्यो चाहिँ गेमहरू चाहिँ बनाएका छौँ र यसलाई चाहिँ अत्यन्त राम्रोसँगले व्यवस्थित गरेर लानका लागि हाम्रो टिचरहरूलाई जो चाहिँ अम्पायरको भूमिका निर्वाह गरिराख्नु भएको छ उहाँहरूले अत्यन्त चाहिँ यसलाई व्यवस्थित छ। हाम्रो चाहिँ यो 5 दिनको पुरै कार्यक्रमको सेड्युल छ, सेड्युल अनुसार गेमहरू सञ्चालन हुन्छ र चाहिँ हाम्रो शिक्षक साथीहरू एकदम मेहनतका साथ लाग्नु भएको छ। हामीले यो कार्यक्रम सुरु गर्दा नै शिक्षकहरूलाई पनि गेम गराउने कुरामा एक प्रकारको ट्रेन गरेका छौँ। सम्पूर्ण शिक्षक साथीहरूले शपथ लिनुभएको छ। खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो एउटा सिक्ने कुरा पनि हो, औपचारिक रूपमा कसरी गर्ने भन्ने कुरा हामीले उनीहरूलाई औपचारिक रूपमा उहाँहरूलाई चाहिँ शपथ दिएका छौँ र यसबाट विद्यार्थीहरूलाई पनि खेलकुदप्रति एकदम प्रतिबद्ध भएर अनुशासित भएर लाग्ने एउटा चाहिँ प्रेरणा मिल्छ, त्यो सिकाइ मिल्छ भन्ने विश्वास गरेका छौँ। त्यस्तै गरी हाम्रो शिक्षक साथी कर्मचारी साथीहरू पनि अत्यन्त लगनशील र मेहनतका साथ यो कार्यक्रममा खटिरहनु भएको छ।
अब कान्तिपुरको हकमा चाहिँ अब आगामी प्रोजेक्टहरू के छ सर, कसरी अगाडि बढाउँदै हुनुहुन्छ, कस्तो सोच राख्नु भएको छ, के छ सर, के भन्नु?
यो कान्तिपुरलाई अब यहाँले निकै महत्त्वपूर्ण कुराकानी गर्नुभयो। अब हुन त हरेक शैक्षिक संस्थाहरूको आफ्नै एउटा चाहिँ एम्बिसन हुन्छ, एउटा लक्ष्य हुन्छ, उद्देश्य हुन्छ। अब सबैको मूल उद्देश्य विद्यार्थीहरूलाई सुसूचित गर्ने हो, सुसंस्कृत गर्नु हो, हैन। विद्यालय भनेको त्यस्तो स्थल हो र त्यही कुरामा हामी निरन्तर रूपमा लाग्दै आएका छौँ र आगामी दिनमा अझै यो चाहिँ हाम्रो यो शैक्षिक जगतमा अझै कान्तिपुरको मात्रै कुरा नगरौँ, समग्र मुलुकको विश्वकै परिप्रेक्ष्यमा हेर्ने भने यो जुन ग्लोबलाइजेसनको चाहिँ कन्सेप्ट बढेर आएको छ, यो जमाना विश्वव्यापीकरणको जमाना हो, हैन। त्यसले गर्दाखेरि दिन प्रतिदिन यो चाहिँ नयाँ खालको जनशक्ति हामीले उत्पादन गर्नुपर्नेछ। समयको माग दिन प्रतिदिन नयाँ नयाँ चाहिँ बढेर आइरहेको छ। त्यसैले त्यो समयको मागलाई धान्न सक्ने, चाहिँ त्यो चुनौतीलाई फेस गर्न सक्ने, त्यो समयसँग आफूलाई एडजस्ट गर्न सक्ने एउटा चाहिँ सिभिलाइज स्किलफुल चाहिँ सिटिजन्स चाहिँ उत्पादन गर्नु हाम्रो प्रमुख दायित्व हो। त्यो मानेमा कान्तिपुर एकाडेमीले सम्पूर्ण आफ्नो ध्यान केन्द्रित गरेको छ। एकाडेमिक गुणस्तरको लागि हामीले चाहिँ एकाडेमिक कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरी चाहिँ शारीरिक वृद्धि विकासका लागि पनि यस्ता खेलकुद कार्यक्रम सञ्चालन गरिरहेका छौँ। चाहिँ बालबालिकाहरूलाई सामाजिक सम्बन्ध स्थापना गर्नको लागि पनि सोसल वर्कका कामहरूमा चाहिँ केन्द्रित गरिराखेका छौँ र यिनै कार्यक्रम मार्फत समग्र विद्यार्थीको भविष्यलाई चाहिँ उज्जवल बनाउन र एउटा समाजले मागेको एउटा चाहिँ सुसंस्कृत सभ्य नागरिक उत्पादन गर्न हाम्रो ध्यान केन्द्रित छ।
अब सर नवनिर्वाचित पनि हुनुहुन्छ अब प्याप्सकको निजी तथा आवासीय विद्यालयहरूको छाता सङ्गठन, अब त्यसको नेतृत्व दिइरहँदाखेरि अब समग्र स्कुलहरूको विकासका लागि यहाँहरूको भूमिका अगाडि बढाइरहँदाखेरि अबका दिनहरूमा प्याप्सकको भूमिकातिर पनि जोडौँ सर, कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
सरलाई धन्यवाद। यसको लागि पनि म यो राम्रो प्रसङ्ग उठाइदिनु भयो। वास्तवमा अघि पनि मैले निवेदन गरेँ, हामी कोही एउटाले मात्र चाहिँ यहाँ गरेर पुग्दैन। शैक्षिक क्षेत्रमा लाग्नुभएका सम्पूर्ण शैक्षिक कर्मीहरू यो चाहिँ हाम्रो साझा उद्देश्य प्राप्तिको लागि, नेपालको शैक्षिक जगतको वृद्धि र विकासको लागि हामी सबैले लाग्नुपर्ने आवश्यकता छ। जहाँसम्म यहाँले प्याप्सको भूमिकाको कुरा गर्नुभयो, यो एउटा यस्तो सङ्गठन हो जसले विशेष गरी हामीले तिनवटा कुरामा यसले फोकस गरिरहेछौँ। एउटा यो संस्थागत विद्यालयहरूको चाहिँ सामूहिक समस्याहरू छ, त्यो सामाजिक समस्याहरूलाई चाहिँ निराकरण गर्न हामी एकजुट भएर लाग्ने, त्यो एउटा कुरा हो। त्यसमा नीतिगत कुराहरू छ, त्यो चाहिँ के अरे चाहिँ राज्यसँग सरोकार राख्ने कुराहरू छ, कतिपय चाहिँ अन्य विभिन्न सरोकार पक्षहरूसँग सरोकार राख्ने विषयहरू छ, त्यो एउटा भयो। त्यसमा पनि हामीले चाहिँ एकदम चाहिँ घनीभूत ढङ्गमा चाहिँ लागिरहेका छौँ। निरन्तर संवाद छलफल मार्फत त्यसमा हामी त्यो समस्या समाधानका लागि चाहिँ लागिरहेका छौँ। दोस्रो कुरा के छ भन्दाखेरि यो संस्थाको हाम्रो चाहिँ सदस्य विद्यालयको क्षमता अभिवृद्धि गर्ने, शिक्षक साथीहरूको क्षमता अभिवृद्धि गर्नको लागि चाहिँ हामी लागिरहेका छौँ। त्यसको लागि प्याप्सकले एकदम निकट भविष्यमै चाहिँ यो शिक्षकहरूलाई एउटा मोटिभेट गराउने, उहाँहरूको चाहिँ सिप र क्षमतालाई, स्किललाई डेभलप गर्नको लागि यो ट्रेनिङ प्रोग्राम चाहिँ हामी तत्काल यो आगामी महिनामा सञ्चालन गर्ने हामीले निर्णय गरेका छौँ र त्यसलाई हामी कार्यान्वयन पनि गर्छौँ। वास्तवमा शिक्षकहरू एकदम स्किलफुल भइदिनु भयो, शिक्षकहरू एकदम चाहिँ डिभोटेड भइदिनु भयो भने मात्रै विद्यालयहरूको शैक्षिक गुणस्तर माथि उठ्छ र त्यसले चाहिँ के छ भन्दाखेरि वास्तवमा हामीले एउटा समाजलाई कन्ट्रिब्युसन गर्न सक्छौँ। त्यसो भएको कारणले हामीले हाम्रो विद्यालयमा कार्यरत शिक्षकहरूको क्षमता अभिवृद्धि गर्नको लागि दोस्रो जोड दिएका छौँ। र अर्को सँगसँगै के हो भन्दाखेरि हाम्रो मुख्य सबैको कन्सर्नको विषय भनेको सरोकारको विषय, हाम्रो टार्गेट भनेको विद्यार्थी हो। त्यो विद्यार्थीलाई उनीहरूको क्षमतालाई विकास गर्ने, व्यक्तित्वलाई विकास गर्ने ठुलो अभिभार हाम्रो काँधमा छ। त्यसैले सबै विद्यालयहरूले विद्यार्थीहरूलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ, पहिलो प्राथमिकतामा राख्नुपर्छ। त्यसो भएको कारणले हामीले यो विद्यार्थीहरूको पनि क्षमतालाई वृद्धि विकासका लागि शैक्षिक कार्यक्रम त भइहाल्यो, एकाडेमिक कार्यक्रम त भइगयो, सँगसँगै यो विभिन्न चाहिँ अतिरिक्त क्रियाकलापहरू पनि हामीले सञ्चालन गर्ने निर्णय गरेका छौँ। प्याप्सकले गत चाहिँ यो चाहिँ शैक्षिक सत्रमा पनि एउटा क्यालेन्डर बनाएर चाहिँ यस्ता कार्यक्रम सञ्चालन गरेको थियो। अब यो शैक्षिक सत्रमा पनि हामी त्यो क्यालेन्डर अनुसार काम गर्छौँ र तत्काल हामीले चाहिँ यो अर्को महिना फागुन महिनाको 6 र 7 गते यो चाहिँ उपत्यका व्यापी अन्तर्विद्यालय चाहिँ यो फुटसल प्रतियोगिता हामी आयोजना गर्न लागेका छौँ। हाम्रो प्याप्सको अस्ति योभन्दा अघिल्लो मिटिङले त्यो निर्णय गरिसकेको छ र यसरी हामीले थुप्रै कार्यक्रमहरू अगाडि बढाउँदै जान्छौँ।
हुन्छ बालकुमार सर, अब कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ, अन्तिममा के भन्नुहुन्छ सर?
अब यो सन्दर्भमा तपाईँको मिडिया मार्फत म हाम्रो सम्पूर्ण अभिभावकहरूलाई म विशेष गरी अनुरोध गर्न चाहन्छु, विद्यालयले यहाँहरूको नानी बाबुहरूलाई एउटा सही दिशा प्रदान गर्नका लागि शारीरिक र मानसिक वृद्धि र विकासको लागि यो प्रयास गरिराखेको छ। यहाँहरूको हामी सहयोगको अपेक्षा गर्छौँ र आगामी दिनमा विद्यालयलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा यहाँहरूको सल्लाह र सुझावको हामी चाहिँ सदैव अपेक्षा गर्छौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो सुन्दर भविष्य निर्माणको लागि चाहिँ अत्यन्त लगनशील मेहनती भएर लाग्न अनुरोध गर्छु। र विशेष गरी यो आजको सन्दर्भ के छ भन्दा हामी यो जुन चाहिँ यो खेलकुद कार्यक्रमहरू आयोजना गरिरहेका छौँ, सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई म चाहिँ सफलताको लागि शुभकामना दिन्छु। अत्यन्त चाहिँ अनुशासित मर्यादित भएर यो चाहिँ गेममा चाहिँ प्रतियोगितामा सहभागी हुन अनुरोध गर्छु। त्यस्तै शिक्षक मित्रहरू जो लामो समयदेखि यो कार्यक्रमको लागि अत्यन्त मेहनतका साथ खटिराख्नु भएको छ, मेरा सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरूलाई म अत्यन्त यहाँहरूको यो योगदानको उच्च मूल्याङ्कन, योगदानको उच्च कदर गर्दै यो कार्यक्रमलाई अत्यन्त भव्यताका साथ सफल पारिदिनका लागि अनुरोध गर्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु र सँगै आभार व्यक्त गर्छु सर।
धन्यवाद केटिएम खबर.कमलाई पनि मेरो व्यक्तिगत तर्फबाट यहाँले जोड्नुभयो, हाम्रो चाहिँ यो संस्था प्याप्सको तर्फबाट र मेरो विद्यालय कान्तिपुर एकाडेमी हाई स्कुलको तर्फबाट पनि हार्दिक धन्यवाद दिन्छु।